कस्तो हुन्छ भने अब लास्ट अन्तिम नै नराम्रो के, अब हेर्दै गयो होइन, अब दुःख दुःख पाउँदै जाने, अनि दुःख पाउँदा पाउँदै उसको मरण पनि दुःखमै, अनि फलै नखाई मर्नु त त्यो भएन नि, त्यो त राम्रो भएन नि त होइन। त्यही भएर म त यो नेपाली हरेक हेर्छु, चित्त नबुझ्ने फाइनल्ली हामी हाम्रो मुभी चाहिँ फाइनल भइसकेको छ। अब कस्तो छ के चाहिँ होइन, अहिले भर्खर हामी हेरेको चाहिँ हामी हेरेर पनि निस्किसक्यौँ साथीहरू होइन। अनि अब त्यो चाहिँ यस्तो राम्रो क्या, अनि क्रम पनि उत्तिकै, फर्किने क्रम पनि उत्तिकै, यत्रो छ अनि प्याकाप्याक। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा है त। विशेष गरी आज चाहिँ हामी चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ होइन, सायद आउनु। हामी चाहिँ यहाँ चाहिँ यतै माथिबाटै जाउँ कि बन्द छ। हामी चाहिँ आज फिल्म हेर्नलाई आज कस्तो छ तलैबाट जाउँ, आज चाहिँ कस्तो छ होइन, सबैले रुने रुने भनेर भनेको सुनेर म चाहिँ आज फिल्म हलमा ठ्याक्कै म फाइनली आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, साइड गर्नु ल। अनि अब चाहिँ आजको चाहिँ कस्तो रहेछ म तपाईँलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। आजको मुभी हामीले ठिक्क मुभी हेर्ने ठाउँमा आएको छौँ साथी। अहिले चाहिँ हाम्रो हाफ भएको छ, फाइनल्ली सक्यो। फाइनल्ली हामी हाम्रो मुभी चाहिँ फाइनल भइसकेको छ। अब कस्तो छ के थियो भन्ने कुरा चाहिँ म तपाईँलाई थोरै मजाले नै भन्ने छु होइन। अनि यो यसमा चाहिँ अब धेरैले रुको रुको भनेको थियो नि त, अनि किन आँसु झरो, कसरी झरो, अनि मुभीको चाहिँ सन्देश दिनु खोजेको चाहिँ के रहेछ तपाईँहरूलाई सुनाउने छु। केही समयपछि हामी चाहिँ मुनि जाँदैछौँ के। आज पनि प्याक नै थियो क्या, हाउसफुल थियो। यो कति दिन भइसक्यो यो हाउसफुल भएको। राम्रो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। जस यो फिल्मले चाहिँ उयो हाम्रो धरानमा चाहिँ धमाकै मचायो। जाने क्रम पनि उत्तिकै, फर्किने क्रम पनि उत्तिकै, यत्रो छ अनि प्याकाप्याक, यस्तो भव्यका साथ हेरियो होइन। यो मुभी चाहिँ एकदम राम्रो पनि रहेछ। जे होस् हाम्रो यहाँ धरानमा चाहिँ यति धेरै धेरै मन जित्न सफल सारङ्गी मुभी, यति धेरै प्याका प्याक। अनि फेरि अब 8 बजीको पनि उत्तिकै क्या, रातिको 8 बजीसक्यो। हामी चाहिँ 7 बजी, ए होइन, हाम्रो चाहिँ 5 बजीको थियो टिकट, अनि 5 बजी हामीले चाहिँ फाइनली हेरिसकेर पनि अब फेरि 8 बजीको पनि फेरि यत्तिकै मान्छे क्या प्याका प्याक जाँदैछ। अनि गेजेङ गेजेङ भएको छौँ। अनि यो मुभी हेरेर होइन नरुने चाहिँ प्रायः गरी कोही पनि हुँदैन होला जस्तो लाग्छ है, जहाँसम्म यति राम्रो यति राम्रो यस्तो रुने खालको, त्यही भनेर रुँदो रहेछ क्या धेरै चाहिँ। होइन। अब यो मुभी तपाईँलाई कुन हामीले हेऱ्यौँ भन्ने कुरा चाहिँ यहाँ पछाडिको सारङ्गी जुन चाहिँ होइन अहिले भर्खर हामी हेरेको चाहिँ हामी हेरेर पनि निस्किसक्यौँ साथीहरू होइन। अनि अब त्यो चाहिँ यस्तो राम्रो क्या, अब त्यसको अब थोरै थोरै उहाँ त्यसले दिन खोजेको सन्देश चाहिँ केही समयपछि बताउने नै छु। फाइनली म चाहिँ यहाँ ग्रिन टी आइपुगिसकेँ है, अहिले भर्खर आइपुगेँ मैले चाहिँ लगभग होइन। फाइनली हामी चाहिँ घर आइपुग्यौँ, पसल आइपुग्यौँ। अनि आजको जुन मुभी हेर्नु गएको थिएँ होइन, हामी मुभी सारङ्गी जुन हेरेँ होइन, त्यहाँबाट चाहिँ के प्राप्त हुनसक्छ भने है साथीहरू, अनि त्यो सबैको अब त्यो मुभीको चाहिँ चर्चा परिचर्चा थियो नि त सबैको, टिकटकमा पनि त्यही होइन, युट्युबमा पनि त्यही, अनि फेसबुकमा हेर्दा हेर्दा फेसबुकमा पनि त्यही, अनि मलाई चाहिँ कस्तो हाँस उठिरहेको थियो, इन्स्टातिर पनि त्यही चर्चा परिचर्चा थियो क्या। अनि के रहेछ त यो यति साह्रो रुनुपर्ने कारण चाहिँ के रहेछ त भनेर आज फाइनली हेर्न गइयो होइन। अनि जे होस् एकदम राम्रो लाग्यो है। तर अनि हाम्रो नेपाली मुभीको चाहिँ अलिकति के कमजोरी हुन्छ भने होइन, अनि हाम्रो अन्तिममा चाहिँ चित्त बुझ्ने खालको हुनु पर्यो कि। अब हिन्दीको जस्तो यानि कि अब हेरौँ न, उनीहरूको मुभीहरू हेऱ्यो भने चाहिँ लास्टमा चाहिँ यस्तो बबाल दामी हुन्छ, अगाडि दुःख पाएको छ भने पछाडि लास्टमा चाहिँ सुख पाउँछ पाउँछ क्या होइन। अनि त्यतिकै त्यति सुख पनि देख्दा पनि आफूलाई मनमा शान्त त भयो नि त, अर्को रमाइलो मजा त भयो नि त होइन। हाम्रो नेपाली मुभी चाहिँ कस्तो हुन्छ भने अब लास्ट अन्तिम नै नराम्रो के, अब हेर्दै गयो होइन, अब दुःख दुःख पाउँदै जाने, अनि दुःख पाउँदा पाउँदै उसको मरण पनि दुःखमै हुने क्या। त्यस्तो होइन क्या फिल्म भनेको। फिल्म भनेको त एउटा दुःख सँगसँगै अब त्यसको हाम्रो सुखको पनि जोडिएको हुनु पर्यो क्या एउटा। लास्टमा गएर चाहिँ नि अनि दुःख गरेको फल चाहिँ अनि फलै नखाई मर्नु त त्यो भएन नि, त्यो त राम्रो भएन नि त होइन। त्यही भएर म त यो नेपाली हरेक हेर्छु, चित्त नबुझ्ने रिजनै त्यही हो के, कारणै त्यही हो के। अब हेर्दै गयो होइन, राम्रो मुभी लाग्दै पनि जान्छ, हेर्दै पनि गयो, आँसु पनि तुरुरु भयो। तर मेरो गाजल चाहिँ गएको छैन साथीहरू होइन। अनि यो चाहिँ के भन्छ वाटरप्रुफ खालको आज चाहिँ त्यही अनुसारको म मेकअप गरेको थिएँ होइन। अब आँसुले पनि यानि कि पानीले पनि केही नहोस् टाइपको मैले अलिक निकै कभर तरिकाले गरेको थिएँ, त्यही भएर हेर्न सक्नुहुन्छ। त्यस्तो मेकअपले चाहिँ असर चाहिँ केही गरेन, तर म रुन चाहिँ रुको थिएँ होइन। टिस्यु पेपर पनि एक बन्डल जति गयो सक्यो होइन। अनि हेर्दै जाँदाखेरि चाहिँ लास्टमा नै नराम्रो के। अनि लास्टमा चाहिँ अब उसको त्यो मरण चाहिँ दुःखमै मर्नु पाउनु हुँदैन क्या, एउटा न एउटा सुख हुनु पर्यो क्या। ल सानोमा दुःख पाए पनि उयो बुढेसकालमा होइन केही अलिकति सुख पाओस्, अनि पो मनमा पनि मजा आउँछ त, वाउ त्यस्तरी जिन्दगी काटेको थियो, लास्टमा चाहिँ त्यस्तो भयो है भन्ने कुरा आफूलाई पनि हुन्छ नि, फिल होस् क्या, गर्व होस् क्या। अनि हाम्रो चाहिँ अब फिल्म हेऱ्यो होइन, फिल्म हेरे बित्तिकै अब दुःखै दुःखमा रुँदा रुँदै मरण पनि रुएरै सक्यो के त्यति। अनि अब जुन अब त्यो अब कहानी भन्दाखेरि मलाई मुद्दा नलागोस् होइन, म कहानी चाहिँ भन्दिनँ, तपाईँहरू पनि एकचोटि गएर हेर्नुहोस् होइन। तर मुभीको चाहिँ मुभी बनाइसकेपछि चाहिँ लास्ट अन्तिम पनि राम्रै होस् क्या, सुरुवातदेखि लगेर अन्तिमसम्म नै एउटैमा त भएन नि त, ठिक भएन के। मलाई रिस उठ्ने चाहिँ त्यही हो। अनि बिचमा त्यो केटी कहाँ जान्छ कहाँ जान्छ, त्यो केटी कमसेकम केटीको जिन्दगी यसरी आर्जन गरिरहेछ, यसरी आपूर्ति भइरहेछ होइन, अब केटीको लाइफ चाहिँ यसरी चलिरहेछ भन्ने पनि छैन क्या। आदि गाल्चीमा त्यो केटी मऱ्यो कि बाँच्यो कि अर्कोसँग बिहा गर्यो कि त्यो देखाउनु पर्दैन साथीहरू। त्यही भएर रिस उठ्छ क्या मलाई यो नेपाली बित्तिकै। अनि जुन चाहिँ अब त्यो केटी होइन, त्यो केटी अब आधी मुभी हुँदा हुँदै सक्यो होइन, सकेपछि होइन कहाँ जान्छ के गर्छ, बा जाँदा जाँदै मर्छ कि होइन, अब यो यस्तो यस्तो भएको चिठीहरू अर्को अर्को भयो, अनि मेरो जिन्दगी यस्तो त पारिस भन्छ। लास्टमा त्यो केटी लास्टसम्म आउँछ होला भन्छु, आउँदैन। अब छोरीको छोरा त्यत्रो ठुलो भएर डक्टर भइसकेपछि पनि आमा नदेखाएपछि रिस उठ्दैन? त्यही भएर अलिकति अनौठो हुन्छ क्या नेपाली मुभीहरू चाहिँ, त्यही मलाई रिस उठ्ने चाहिँ त्यही हो के। अनि त्यही भएर अलिक अलिक त्यही भनेर हिन्दीले जितिरहेछ क्या नेपालीले, त्यही भएर नेपाली हेर्दैनन् क्या। तर पनि कति मान्छेहरू चाहिँ हाउसफुल होइन, कति हप्ता भइसक्यो होइन, हामीले भनेको एक हप्ता अगाडिदेखि नै अर्डर यो जे होस् हामीले चाहिँ त्यो टिकट नपाएर आज चाहिँ हाम्रो कम्प्लिट भएको छ, आज चाहिँ हाम्रो पुरा भयो, सक्सेस भयो होइन। तर पनि त्यति हाउसफुल थियो होइन। तर आज पनि हामी जाने आउनेको लाइन हामी 5 बजीको सकेर 8 बजी निस्किँदा पनि 8 बजीको फिल्म हेर्ने पनि उत्तिकै प्याक थियो क्या, लाइन थियो कति धेरै लामो, तल सिँढीमा पनि आउने अनि हामी जाने पनि जाने, तपाईँले देख्नुहुन्छ भिडियोमा होइन। त्यही भनेर म चाहिँ त्यति साह्रो एकदम अब हुन्छ नि सबैले रुचि राखेपछि अन्तिमको फाइनल पनि एकदम राम्रो होस् के। हामी सुरुवातदेखि दुःख पाएर अन्तिमसम्म नै हुन्छ त मान्छेको जिन्दगी भनेको, मान्छेसँग मेल खानु पर्ने मुभी भनेको। अनि लास्टसम्म नै दुःख टाइपले नै जिएर दुःखैमा मर्नु त भएन, त्यो मजा आएन के। त्यो छोरालाई मजा आयो, बाउलाई मजा आएन, बाउलाई मजा आउने पार्नुपर्छ। त्यो आमा के हो को नि टुङ्गो लाउनु पर्थ्यो, पार्ट टू आउँछ पनि भन्दैन, पार्ट टू आउँछ कि पार्ट टूमा केटी देखिन्छ कि भन्छ, पार्ट टू पनि छैन हो। अनि केही समयपछि पार्ट टू पनि आउँछ है भनेर केही वर्षपछि आउँछ भनेको भए त कमसेकम होइन हामीले त्यो बाहुबली हेरेको जस्तो होस् क्या मान्छेलाई। हिन्दी मुभीमा कस्तो राम्रो हुन्छ, हाम्रो नेपालीमा चाहिँ अलिकति केही नजाने हो कि केही हो कि इन्डिङ मजाले नै गर्दैन क्या, अन्तिम नै मजाले गर्दैन, रिस उठ्छ के। त्यही भनेर भने। अनि अब यत्रो चलिरहेको छ, लास्टमा गएर कमसेकम होइन। उसले हेर्नु खोजेको, उसले चाहेको त पुरा भएर त सास जान दिनुपर्छ नि साथीहरू। पुरै नभए आधी काल चाहिँ मान्ने सास गएपछि अनि त्यही रिस उठ्ने के। त्यही भनेर अनि हाम्रो चाहिँ अब त्यही भनेर मलाई चाहिँ अलिक नेपाली अब अहिले चाहिँ होइन जारी मुभीदेखि मलाई अलिक एक्टिभ भयो भनौँ न। अहिले चाहिँ दयाहाङको प्रायः गरी हेर्थेँ होइन, दयाहाङ मिरुना चाहिँ फेभरेट हो क्या मेरो नेपालीमा। अनि त्यो उनीहरूको हेर्थेँ, तर आज चाहिँ सारङ्गी चाहिँ नि उनीहरू नभए पनि सबै भाइरल क्या होइन। अब त्यो भाइरलले पनि कति मान्छेको अलिकति मन छुएपछि जान मन लाग्ने क्या। अनि हाम्रो ग्रुप नै आज 8जना थियौँ क्या, सबै केटी नै केटी 8जना थियौँ। अनि 8जनाको हामीले टिकट काटेको थियौँ होइन। आजको चाहिँ 300ले नै काट्यौँ, मङ्गलबार र बुधबार होइन, मङ्गलबार र बुधबार भयो भने चाहिँ 175ले हुन्थ्यो। तर हामीले अब त्यो टिकट चाहिँ त्यो त्यति बेला अगाडिदेखि 4-5 दिन अगाडिदेखि बुकिङ गर्दा पनि टिकट नपाएर चाहिँ हामी 300ले नै हेऱ्यौँ क्या आज। अनि कस्तो रहेछ के रहेछ भनेर आतुर खुल्दुर खुल्दुर हुन्छ नि त अब मुभी। अनि त्यही भनेर अनि हामी आज त्यो पनि अब दिउँसोबाट पसललाई कभर गर्नै पर्यो हामीले। अनि दिउँसोबाट पसलतिर हेरेर अनि एकछिन हाम्रो सरले चाहिँ लु है 2 घन्टा हाम्रो है हामी चाहिँ निस्किन्छौँ है भनेर माइन्ड फ्रेस गर्नलाई निस्क्या। दुःखको दुःखै झन् मेरोभन्दा दुःख देखेर झन् स्याट मन नै कमसेकम लास्टमा गएर दुःखको फल त मिठो खानुपर्छ, हाम्रो पनि आउँछ भनेर एउटा केही न केही सन्देश जानु पऱ्यो क्या फिल्मबाट। केही हामीले सरी फिल्म हेरेपछि चाहिँ त्यहाँबाट चाहिँ हामीले एउटा सन्देशमूलक फिल्म हुनु पऱ्यो। अनि त्यहाँबाट चाहिँ हामीले केही सिकौँ के होइन। अब जे होस् अब दुःख पछिको सुख त देखायो होइन, तर बाबा आमालाई चाहिँ जुन सुख छोराछोरीबाट प्राप्त हुनुपर्ने त्यो चाहिँ देखिएन के। त्यही भनेर मलाई अलिक नराम्रो लाग्यो। अनि अब छोरालाई चाहिँ अब त्यो मुभीको बाट चाहिँ के सिक्न सकिन्छ भने अब तल्लो जातलाई होइन, अब सारङ्गी बजाउनेलाई चाहिँ हामीले हेला गर्छौँ होइन, अब त्यो गीत गाउने उनीहरूको पेसालाई हामीले हेला गर्छौँ, त्यो एउटा पेसा हो भन्ने एउटा जुन सन्देश दिएको छ है। म त्यति धेरै चाहिँ भन्दिनँ, कपिराइट नआओस् होइन। अनि जे होस् अब त्यस्तो यस्तो भएपछि त्यस्तो यस्तो सन्देश छ होइन। साथीहरू तपाईँहरू पनि हेर्नु होला। अब यो मुभी चाहिँ अर्को चेन्ज भएपछि अझ मजाले भन्ने छु, सुनाउने छु तपाईँलाई होइन। अहिले जुन चल्दैछ नि अब त्यसलाई चाहिँ चल्न दिउँ होइन। अब हामीले डिस्टर्ब गर्नु पनि हुँदैन, उनीहरूको पनि व्यवसाय हो होइन। तर अलिकति अब हुँदा हुँदै राम्रो सन्देश छ, तर इन्डिङ पनि राम्रो, अन्त्य पनि राम्रो हुनुपर्छ भन्ने मेरो चाहिँ माग के। हाम्रो नेपालीमा चाहिँ अलिकति हुन्छ नि चित्त नबुझ्दो टाइपको क्या, अब हेर्दा त मजा आउँदै जान्छ, लास्टमा नै चित्त बुझ्ने खालकै हुँदैन र रिस उठ्ने क्या मलाई। जिन्दगी मान्छेको जिन्दगी एउटै हुँदैन नि त बिचरा। अनि अब हामीले फिल्म हेरिसकेपछि त्यो बाउले हेर्न पाए हुन्थ्यो, कमसेकम लास्ट त चित्त बुझ्ने बनाउनु पर्छ नि यार, लास्टमा त छैन हौ, त्यो नै रिस उठ्दो क्या मलाई चाहिँ नि। अनि त्यही भनेर भन्न चाहन्छु, अलिक नेपाली हाम्रो नेपालीहरूको चाहिँ मन जित्ने खालको मुभी बनाउनु होइन, कस्तो जनताले चाहन्छन् होइन, अब कस्तो बनाउँदा चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ गर्नु पऱ्यो क्या। अब सबै मान्छे हिन्दी इङ्ग्लिसमा गइसकेका छन् के, तर पनि अहिले कुनै कुनै मुभीले चाहिँ निकै नेपालीलाई धरानी जनताको मन छोइराखेको छ होइन। जुन सारङ्गी भयो, जारी मुभी भयो, अनि गाउँ नाङ्गो गाउँहरू भयो, उनीहरू मात्रै चल्या हो क्या, त्योभन्दा अगाडि चलेको थियो हल त सुन्खा हलै उयो के अरे डुबेला जस्तो थियो। अनि त्यसले कुनै कुनै मुभीले चाहिँ निकै मान्छे तानिराखेको छ, मान्छेमा होइन त्यो मन पराउने सफलता दिइराख्नु भएको छ भनौँ न होइन कतिपय मान्छेहरूले। त्यही पनि मलाई चाहिँ अब हामी पनि गयौँ, अब हेर्दा हेर्दा अब कम्प्लेन गर्नुपर्छ होइन, जे कुराको पनि अलिकति चित्त बुझेन भने भन्नु पनि पर्छ हामीले होइन। अलिकति हाम्रो नेपाली मुभीको चाहिँ अन्त्य नै अलिकति ठिक भएन क्या मलाई चाहिँ। हाम्रो नेपाली मुभीमा अलिकति अन्त्य पनि चित्त बुझ्दो हुनु पऱ्यो क्या, त्यो अन्त्य चाहिँ अलिकति चित्त नबुझ्दो हुन्छ, त्यही भन्न चाहन्छु। आजको चाहिँ कस्तो के लाग्छ होइन, म आएर चाहिँ चटपटे खाँदैछु, खानासाना खाइँदैन बेलुका हाम्रो के हो व्रत भनौँ न, चटपटे चाहिँ खानु मिल्ने खालको व्रत हो। अहिलेलाई बाई बाई। म चाहिँ होइन अब अहिले बेलुकाको खाना चाहिँ खाइएन होइन, अनि यस्तै पो खाइयो। अनि फेरि मलाई चाहिँ फेरि करेन्ट चाउचाउ अनि प्याज, अनि त्यस पछाडि हल्का नुन छर्केर यो चाहिँ पोचो अन्डा क्या, म चाहिँ पोच चाहिँ मेरो फेभरेट हो, फेरि यही नै खान्छु म चाहिँ। अब खाना स्टार्ट गरेँ है साथीहरू, अब चाहिँ मेरो स्टार्ट भयो, जसले जेसुकै भनोस् खाना चाहिँ खाने हो साथीहरू।
अन्डाको चाहिँ फेरि काँचै हुन्छ यस्तो। ल यस्तरी पोखिन्जेल हुन्छ। ओइ अहिले म यसलाई हान्छु है। यो मलाई चाहिँ यस्तै मनपर्छ, फेरि काँचै होस्, यस्तो स्वाद लाग्छ। ओइ अहिले म
खायो?
अहिले एकछिनमा दिनुपर्छ यिनीहरूलाई। कतिलाई फेरि यस्तो मनपर्छ, कतिलाई मन पर्दैन। म चाहिँ फेरि यस्तै काँचै खप्प हाल्ने हो।
हेलो। के गर्दैछौ? ए खाना। भर्खर हो।